सम्पूर्णमा सेवाहरू। हाम्रो चाहिँ अब अहिले देशभरि नै श्रम अभियान चलिरहेको छ। विशेष धेरै चाहिँ धरानमा र धरानमा चाहिँ अहिले
बनाइदिनुपर्छ। सुताउँदै गर है।
आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊ भन्ने सोचाइले विचारले यहाँको स्थानीय हुनुहुन्छ फुलमाया मगरज्यू, सोलिङ पनि गर्नुहुँदैछ है। फेरि एकदम देश बनाउनेमा नियमित श्रमदाता पनि पो हुनुहुन्छ त उहाँ त। अनि दाईहरू हुनुहुन्छ हाम्रो श्रमदाताज्यूहरूले चाहिँ
मार्तोल पनि ल्याउनुहोस् यता।
कतिजना चाहिँ यहाँको यो स्थानीय नभएर पनि यसरी श्रम गरिरहनु भएको छ। हामी सबैलाई बधाई छ होइन त, हामी सबैलाई बधाई छ।
बधाई। बधाई छ बधाई।
कोही चाहिँ तल तलबाट पनि आउनुभएको छ, डाँडा घोपाबाट। भनेपछि अनि यो धरान 16मा श्रम भइरहेको छ, डाँडा घोपाबाट आइरहनु भएको छ दिदीबहिनीहरू। अनि यहाँ चाहिँ यो चाहिँ हिँड्ने बाटो मात्रै रहेछ, सायद 3 फुटको होला। यहाँ चाहिँ सहज होस् भन्नुले यसो ढलाई गर्नको लागि अनि त्यत्रो तल पुच्छरबाट यहाँ श्रम गर्नु आउनुभएको हाम्रो नाना सीता नाना। अनि यहाँ ढलाइको लागि चाहिँ सामान चाहिँ रेडी रेडी अवस्थामा छ। यहाँ चाहिँ मुख्य यहाँको स्थानीय हाम्रो स्वतन्त्र दिदीबहिनीको पूर्व अध्यक्ष दिदी विष्णु याक्खाज्यूको घर छेउमा हो यहाँ आजको श्रमदान। र हाम्रो दाजु आमामा खटिरहनु भएको छ हो, एकदम खटिरहनु सेवारो दाजु एकदम खटिरहनु भएको छ, खुसी लागेको छ। अनि पर सोलिङको लागि चाहिँ यहाँबाट ढुङ्गा फुटाउँदै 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 बोकिरहेको छौँ। अघिसम्म अलिक कम थियौँ तर अहिले त अलिक धेरै भएर जागर मजाले आयो। अनि हाम्रो विष्णु दिदी हुनुहुन्छ उहाँ चाहिँ 85 वर्षीय यहाँको मामा स्थानीय र पनि सघाइरहनु भएको छ, श्रम गरिरहनु भएको छ। दिदीबहिनीहरू श्रमदान भन्ने बित्तिकै जाराक जुरुक आफू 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 खुसी भई भई श्रममा आउनुभएको छ। हाम्रो मनिषा बहिनी, हाम्रो विशेष हाम्रो राजेश दाजु, दिदीबहिनीहरूको जस्तो सुकै काममा पनि दाजु आउनु पर्यो भन्दाखेरि ल भनेर आइदिनुहुन्छ है। धरान बनाउनुको लागि चाहिँ धेरैभन्दा धेरै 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 पसिना बगाइसक्नु भएको छ हाम्रो दाजुले। अनि हामी दिदीबहिनी हो एकदम श्रम अभियानको त मूल खम्बा नै हुनुहुन्छ नि त हाम्रो राजेश दाजु। अब दाजु जत्तिको चाहिँ हामी काम गर्नु सक्दैनौँ अरे के, ए आफू आफू त आफू आफू भारी लगाई लगाई कम हो। आमामामा हाम्रो अहिलेको स्वतन्त्र दिदीबहिनीको अध्यक्ष हुनुहुन्छ हाम्रो पार्वती नाना हो।
धरानको दिदीबहिनीले के गर्छ भन्ने नसोच्नु होला, धरानको दिदीबहिनीले धेरै काम गर्छ।
तर यो
दाजु धरानको दिदीबहिनी जहिले पनि सुखी हो भने त यही चाहिँ बोकेर हिँडेको।
हो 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 हो। तर धरानमा चाहिँ अहिले श्रमदानलाई असहयोग गर्ने ह्यान त्यान भन्ने कुरा पनि भइरहेको छ के, त्यसको लागि चाहिँ के भन्नुहुन्छ हौ विष्णु दिदी?
के भन्दैछन् अरे हौ?
अब श्रम अभियानलाई चाहिँ असहयोग गर्ने, सफल बनाउन नदिने भन्ने कुरा हुँदैछ त।
ए त्यो त अब कोही कोहीहरू छन् नि त गुइठेहरू, तर त्यस्तो कोही कोहीले केहीजनाले त्यसो भनेर श्रमदान रोकिन्छ, रोक्नु हुँदैन, रोकिनु हुँदैन। त्यसो भन्नेहरूले पनि गल्ती भयो भनेर सुधार्नु पर्यो आफ्नो बोलीलाई। जे पाए त्यही भन्नु पाइँदैन।
श्रमदानबाट कति धेरै कुरा भइसक्दा देखिराख्दा पनि यसो भन्दाखेरि चाहिँ साह्रो पर्ला फेरि दिदीबहिनीले।
अनि अहिले त अनि फेरि यस्तो पनि हुँदैछ त, अब नगरपालिकाभित्र चाहिँ अब त्यो श्रमको लागि जालीसालीको त त्यो पैसा तिर्नु हुँदैन ह्यान त्यान भन्ने हुन्छ। यो भनाइ त
जाली मात्रै तिर्नु परेको छ होइन, अरू त सबै दाता के अरे दाताहरू के अरे दाताबाटै खानपिन सबै दाताबाटै हुन्छ। अनि यी यसरी अभियन्ताहरूले सबै श्रमबाटै सबै काम हुन्छ। अनि ठेक्कापट्टाबाट त थाहा पाइहालिन्छ नि, यो हाम्रो बाटो यो अगाडिको ड्रेन बनाएको 5 वर्ष भयो, अहिले 6 वर्ष लाग्यो बल्ल यहाँ पिच बनाउने गर्ने योजना हामीले चाहेको फागुनतिर गरिदेऊ भनेर, अब यी जेठ भयो, यो अझै पनि यो अनुगमनमा अस्ति आउनुभएको थियो, राम्रो भएन भनेर क्यान्सल गरिदिनु भएको छ। अब यो फेरि राम्रो बनाउनको लागि कति टाइम लाग्ला त? अब असार त लाग्नै भयो त।
हो
त्यसले गर्दा यो यस्ता यस्ता कुराको पछि चाहिँ नलागौँ जस्तो लाग्छ।
हो, श्रमदानबाट भए अस्ति
श्रमदानबाट भए यो 4 दिन पनि लाग्दैन थियो।
यति छिटो सकिन्थ्यो होइन।
अनि
तर खोइ अब राम्रो काम गरेकोलाई राम्रो गर्यौ भन्नु पनि सकिरहेको नदेख्दा चाहिँ दुःख लागेर आउँछ।
त्यो दुःख मान्नु पर्दैन। जसले भन्दैछ नि उसको राजनीतिक करियर सकियो अब हो। अब जस्तो अहिले बजेट नदिनु भन्छ नि, त्यो बजेट हाम्रो यो हाम्रै श्रम गरेर आएको पैसा है, माथि
पैसा हो।
हो
पार्कबाट चाहिँ उठेको पैसाहरू हो यो। उनीहरूले त्यो गफ गर्नु पर्दैन, जबकि उनीहरूले एक दिन पनि श्रम गरेको छैन, पैसा त कुरै छोडौँ। त्यसकारण उहाँहरूले राजनीति गर्नुहुन्छ भनेदेखि यो खालको फन्डा नल्याउनुहोस्।
हो, गफ नगरे हुन्छ।
राजनीति करियर आफूले सक्दै हुनुहुन्छ। यही खालको बोल्नु हो नि तपाईँ 84मा पत्ता छ
बरु गफ चाहिँ हामी अभियन्ता श्रमदाताले गफ गर्दा हुन्छ, किनभने प्रत्येक महिनामा 10 लाख 17 लाख आम्दानी हामीले नगरलाई आम्दानी दिलाउन थालिसकेको छौँ।
बुझाइरहेको,
बरु गफ चाहिँ बरु हामीले गर्नु मिल्छ।
हामीले गर्दा चाहिँ सुहाउँछ,
हामी अनि प्लस सहयोगीदाता, अब आर्थिक सहयोगीदाताहरूले पनि त्यसो गर्नु चाहिँ सुहाउँछ होइन त।
कोही कोहीले तपाईँहरूले चाहिँ
श्रमदाता र आर्थिक सहयोगीदाता चाहिँ मुख्य हो नि त।
सुहाउँछ। आर्थिकबाट पनि, आर्थिक दाताहरूबाट र यो श्रमदाताबाटै यस्तो भएको, यो सम्भव भएको हो।
हो
त्यसले गर्दाखेरि यो खोकिराख्नु, त्यो खुट्टा त्यो बिना वायतमा तानिराख्नु त्यो नगर्नु भए हुन्छ। यो चाहिँ हाम्रो चेतावनी भन्दा पनि हुन्छ कि क्या
चेतावनी नि हो
हो। हाम्रो अनुरोध किन के भने हामीले गफ गर्नु मिल्छ तपाईँहरू भन्दा अलिकति, तर पनि हामी गफ गरेछौँ त दाजु, हामी गफ गर्दैनौँ, हामी काम गर्छौँ, हामी धेरै बोल्दैनौँ, थोरै बोल्छौँ, काम धेरै गर्छौँ।
छैन, हामी गफ गर्दैन, काम गर्छौँ, काम गर्छौँ।
हो, गफ गर्नु आउँदैन, भाषण गर्नु आउँदैन होइन, तर
भाषण गर्न आउँदैन।
हामीले काम गर्नु
काम गर्नु चाहिँ फेरि आउँछ। यसरी यसरी निस्वार्थ भावनाका साथ देश विकासको लागि श्रम गरेको है हामीले चाहिँ यहाँ खुसी भई भई पो त हामी त श्रम गर्छौँ त होइन।
अनि यसो गर, अहिले श्रमदान जानु छैन, कहिले के गरौँ कसो गरौँ,
यस्तो चाहिँ काम मेलामा हिँड्नु।
पहिला खेतालाहरू जाने
स्कुलहरू जाँदा त्यस्तो खालको टाइमको हतार हुन्थ्यो होइन।
सबैभन्दा यसो नम्बरमा झन् त्यस्तो हुन्छ कि
अहिले चाहिँ यो हाम्रो श्रमदान जानुलाई
त्यो चाहिँ हो जस्तो लाग्छ हौ होइन र। अब त गाउँघरतिर अहिले त धान रोप्नुको कति चटारो छ, खेताला जानुलाई आम्मामामा।
टाढो छ नि। अब भात खाएर 10 बजी त खेताला निस्किनुपर्छ भनेर हतार हुन्छ नि त बिहानदेखि, त्यस्तै भइरहेछ।
हो
अब हाम्रो चाहिँ कामै नभए बा आज के काम छ कि भनेर एकखेप न एकखेप पोस्टहरू हेरिँदो रहेछ है, नोटिस त्यहाँनिर कमेन्ट के भन्छ ऊहरू लगाउनुहुन्छ। मेयर साहबको एकखेप चाहिँ कोट्याएकै हुन्छु क्या बिहान, अनि गएको छ कि के छ कि भन्नु है। अनि दिदीहरूले लाउनु भयो।
अब कति टाइम छ भाइ?
यो चाहिँ हामी चाहिँ अब श्रमदान बाहेक हाम्रो अब एकअर्कामा हेल्प गरागर पनि हुनु
यहाँ छिटो छिटो ढलाई गर्नु मन पऱ्यो।
ढुङ्गा त कहिले ल्याएको बारेको?
थालिसकेको छ। एकदम यो श्रमदानले सबै कुरो चिनाएको। यो अब हाम्रो मेयर साहब आउनु भएदेखि श्रमदान अभियान चलाउनु भयो, त्यही अभियानले गर्दा हामी एकअर्कामा के को थियौँ है, टाढा टाढाको को हो हामी को पराई, अहिले त एक भएर हामी काम गर्दैछौँ।
यो भाइले पुरै गोलो किनेको
कति खुसी।
हो, त्यही खुसीको कुरा।
क्या अब एकजनालाई हामीलाई कसैलाई पनि त्यस्तो खालको सहयोग चाहियो भने हामी सबै जुटेर गर्ने पनि हामी बानी भइसकेको छौँ अब चाहिँ।
मलाई चाहिँ फेरि यस्तो पनि लाग्छ के, अब जस्तै यो धरानको अधिकांश अहिले श्रम गर्नुहुनेहरू चाहिँ एकदम निरोगी पनि भयो कि जस्तो पनि लाग्छ पो त।
हो त।
यसरी पसिना बगेपछि होइन, पानी बढी पिइन्छ, त्यही भएर अनि शरीरलाई पनि कसरत भयो।
अब हो त। अनि अब कतिपय आजकल त्यो भन्ने मान्छेहरू नै कति हेल्दी भयौँ भन्नेहरू पनि छ होइन।
अब
अब भिरपाखा गर्न नसक्ने, हिँड्नु नजान्ने मान्छेहरू श्रमदान गएको गएकै गर्नुहुन्छ अहिले।
हो,
अनि अर्को कुरा चाहिँ के भइरहेको छ भने हामी स्वास्थ्य त अलरेडी छ भयौँ नै होइन, अब त्यो विकासको कामहरू पनि छँदैछ।
हजुर,
एक अर्कामा यसरी भएर हामी चाहिँ अब हाम्रो लाजहरू पहिला पहिला लाज हुन्थ्यो नि होइन, त्यो लाजहरू पनि सबै हटेछ क्या। अब गाउँघरमा हुँदा त काम गरिन्थ्यो, सहर बजारमा झरेपछि चाहिँ काम गर्नु हुँदैन जस्तो लाग्थ्यो क्या, डोका बोक्दा नि लाज, कोदाली खन्दा पनि त्यस्तो हुन्थ्यो एक समयमा। तर अहिले त्यो भन्दा त हामी डोका अब बेल्चा बोकेर हिँड्दा हामीलाई कति गर्व लाग्छ क्या। अनि यो चाहिँ एकदमै राम्रो कामको सुरुवाती भएको छ। अनि हिजो एउटा पोस्ट पनि मैले हेरेँ, माथि हामीले वृक्षारोपण गर्दाखेरि उसलाई बोलाएको थियो नि त, के पो प्रचण्डलाई बोलाउँदै प्रचण्डले के भनेको रहेछ भने नि त्यहाँ मेयर साहबलाई चाहिँ यो हामी माओवादीको पनि भिजन चाहिँ यही हो, तर हामीले गर्नु नसकेको काम हाम्रो हर्काजीले गर्नुहुँदैछ, तर यो कहिलेसम्म जान्छ अब उहाँले निरन्तरता दिनुहुन्छ होला भनेर भनेको रहेछ क्या।
त्यो त हो। उयोमा श्रम संस्कृति पार्कमा एकचोटि मन्त्रीज्यू आउनुभएको थियो नि, प्रधानमन्त्रीज्यू।
पार्कमा भनेको रहेछ। हो हो। अनि त्यति बेला त्यो कुरा चाहिँ उहाँले चाहिँ अब यो केही महिना मात्रै जाला जस्तो नपत्याएको जस्तो भन्नुभएको रहेछ क्या। तर अहिलेसम्म गइराखेको छ होइन, 4 वर्ष
तर अहिले त त्यसको फल त देखिसक्नु भयो नि त, त्यहाँ बिरुवा अहिले एउटा मान्छेभन्दा धेरै भइसकेको छ होइन।
बिरुवा मान्छेभन्दा धेरै फलफुल लाग्नु थालिसकेको छ।
हो
त्यसले गर्दा सबैले यो नतिजा चाहिँ देखिसकेको छ, तर यो सबैले यो चाहिँ बुझ पचाएको मात्र हो क्या, सबैलाई थाहा छ यो कसरी। अब उनीहरूलाई त अब जोड्यौँ भने पनि यत्रो वर्ष जोडिएन, अहिले जोडिँदा लाज हुन्छ होइन, त्यही खालको उनीहरूलाई चाहिँ फिल हुन्छ होला अब अहमताले क्या, अब
हजुर
हो, एकदम
त्यही होला जस्तो लाग्छ मलाई चाहिँ।
यहाँ छ नि।
त्यही भएर हाम्रो लागि त अब एउटा विकल्प नै अब त श्रम होला होइन, श्रमदान हो, श्रम हो,
ओह्रालो ओह्रालो
हो।
सबैले त्यसमै लाग्यो हुन्छ र बिस्तारै बिस्तारै छरिँदैछ पनि, बढ्दैछ पनि, खुसी लाग्छ हौ, सबैतिर त्यस्तै गरिराखेको छ होइन।
अहिले चाहिँ अब धरान, पहिला चाहिँ सुरुवाती धरानदेखि भएको हो, अहिले चाहिँ धेरै ठाउँमा सुरु भइसकेको छ नि त।
हो
त्यो देख्दा चाहिँ अलिक गर्व गर्व लागेर पनि आउने हुने लाग् हो
हो त, गर्वै लाग्छ हो, गर्वको कुरो हो धरानले सुरु गर्यो होइन।
हो।
अब युगको माग पनि त्यही होला अन्त्यमा यसो विचार गर्दा
होइन, अब हाम्रो धरानको नगर प्रमुखज्यूको अब एउटा सोचाइ भनाइ पनि राम्रो हो नि त।
भरे 1.5 बजे सक्यो भने झन् राम्रो। 1.5 बजे अब छुट्टी पाइयो भने।
अब माटो नछुइकन देश बन्दैन, माटै छुनु पर्यो, अब त्यो सही नै लाग्यो नि त।
हो,
माटो बिना त केही हुँदैन।
केही हुँदैन, ढुङ्गा माटो अब नभई त केही त हुँदैन।
हो। ल, अब चाहिँ यहाँ हो त,
बस्नको लागि घर चाहियो ढुङ्गो र माटो नै, खानाको लागि उत्पादन चाहियो माटो नै।
यहाँ नियमित श्रमदाताज्यूहरू है।
मैले त्यो लगाएको रिङटोन लाग्छ
अँ रहेछ, तपाईँकै जस्तो लाग्यो त मलाई।
पारा मिलेन, मलाई पनि त्यही लाग्यो।